साथीहरू, यहाँ त यसरी गाउँमा यसरी माटो खन्नुपर्छ। बजारका सहर बजारलाई त के थाहा होइन, कसो माटो हुन्छ। यिनीहरू त चिल्लो मार्बल लागेकोमा हिँड्छन्। माटो खनेर अब बोक्नु पर्यो।
बाख्रा पनि रहेछन्।
बाख्राका पाठा।
ओहो, तिनवटा तिनवटा बाख्रा भएर रहेछ नि त यहाँ त।
हजुर, लिपु भने हो यसरी फोहोर भयो त। मलाई त गाउँमा बस्यो भने लिपेको त हजुर हजुर।
आइजाऊ पुन्टु।
यसरी माटो भिजाउनु पर्यो।
ए, अब गोबर त चाहिएला।
गोबर अझ एक थैलो अझ ल्याइहालौँ।
माटो?
अँ।
ए, पुरै हो कि क्या हो लिप्ने?
यो आँगन लिप्ने हो, यो भान्सा त अस्ति लिप्या हो। भान्सा अस्ति लिप्या हो।
अच्छा।
यता यता देखाउन हाम्रो भान्सा लिपेको।
अँ, यहाँनिर रहेछ। आज ताला बन्द रहेछ, कोही छैनन् कि क्या अरू घरमा?
अझ ल्याउनु पर्यो एक बाल्टी।
ल ल गाइज, यस्तै हो यहाँको काम।
यताको तल।
अनि यता अलि फुल पनि रहेछन्। अनि यहाँ आहा, कति निको छ नि। हेर्नुहोस् गाइज, फुल चाहिएको भए यहाँ छन्। अनि यो त ओइलाइसक्यो रहेछ। यो त पुरै ओइलाएर रहेछ नि, टाइम सक्यो क्या हो। अनि यता घाँस छ। अनि उता बाबु चाहिँ स्कुल जानको लागि रेडी भइराखेको छ। यस्तै हो। यहाँ चाहिँ यो बाख्रो होइन, अनि यसले चाहिँ तिनवटा तिनवटा पाएछ। ऊ चाहिँ हेर्नुहोस् गाइज, यहाँ तिनवटा तिनवटा भइरहेका छन् एउटा बाख्रोबाट। अनि कसैलाई चाहिएको भयो भनेपछि सम्पर्क गर्नुहोला हामी। अनि दिदी फेरि माटो कोर्न लाग्नु भयो रहेछ।
थोरै माटोले कहाँ हुन्छ त, धेरै माटो चाहिन्छ के सरसफाइ गर्नलाई।
ए,
सरसफाइ भनेको मान्छेले तिनवटा रूपमा स्वस्थ हुनुपर्छ अरे के।
म त नानो भए होइजाला सोचेको थिएँ।
कहाँ हुन्छ त? शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ मान्छेले स्वस्थ हुन जरुरी छ। हेर्नुहोस् गाइजहरू, त्यही भएर आफू जहाँ बसिन्छ, स्थायी होस् या अस्थायी होस्, त्यो ठाउँलाई चाहिँ
काम चाहिँ थाहै होस्।
सरसफाइ सबै कुरा चिटिक्क भएर बस्नुपर्छ। 2 दिन बस्न नै किन नहोस्, आफूले चाहिँ बस्नुपर्छ है गाइजहरू। ल, अहिले चाहिँ यति, बाई बाई गाइजहरू।